नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा रेडियो पश्चिम आवाज .org.np लगन गरी संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा हामीलाई यतिखेर तपाईँले सुनिरहनु भएको छ। साथै सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक पेज मार्फत, युट्युब च्यानल मार्फत हामीलाई संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले यतिखेर हेरिरहनु भएको छ। कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद हामी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी देशको पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सरकार गठन भएको सम्भवतः आज एक वर्ष पूरा भएको छ। यो अवधिमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भूमिका के रह्यो, सरकार सञ्चालनको क्रममा नेपाली कंग्रेसले खेलेको भूमिका, आगामी दिनमा नेपाली कंग्रेसको देशका समसामयिक राजनीतिक घटनाक्रम सँगसँगै यो अभियानमा कंग्रेसको भूमिका के रहन्छ र आजको दिनमा कंग्रेस कुन अवस्थामा छ, सँगसँगै केही स्थानीय तहमा भइरहेका विकास निर्माणका योजनाप्रति कंग्रेसको धारणा के छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी मूलतः बहस गर्नेछौँ। आज हामीसँग स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ नेपाली कंग्रेसका प्रभावशाली नेता हिमबहादुर रावल हुनुहुन्छ। उहाँ कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट प्रदेश सभा सदस्यका उम्मेद्वार समेत हुनुहुन्थ्यो र प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहँदा कंग्रेसको भूमिका के रहन्छ, आज हामी मूलतः यिनै मुद्दामा केन्द्रित रहेर नेपाली कंग्रेसका प्रभावशाली नेता हिमबहादुर रावलसँग कुराकानी गर्ने गरिएका छौँ र स्टुडियोमा उहाँलाई स्वागत गर्छौँ। रावलजी, स्वागत छ यहाँलाई आजका कुरामा।
धन्यवाद युवराजजी।
के छ कंग्रेसको भूमिका? एक वर्ष आज पुग्यो सरकार गठन भएको, संघीय सरकार गठन भएको एक वर्ष पुगेको छ, प्रदेश सरकारले पनि काम गरिरहेका छ, स्थानीय तहमा पनि सरकारले आफ्नै ढंगले काम गरिरहेका अवस्थामा सम्भवतः नेपाली कंग्रेस सबै ठाउँमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहँदा एक वर्षको अवधि सरकारको काम कारबाहीलाई कंग्रेसले कसरी मूल्याङ्कन गर्यो एक वर्षको अवधिमा?
युवराजजी, वास्तवमा विगतको इतिहास हेर्नुभयो भने नेपाली काङ्ग्रेस जहिले जहिले प्रतिपक्षमा बसेको छ, उसले प्रतिपक्षमा बस्दाखेरि देशको दिगो उन्नतिका लागि, देशको विकासका लागि जुन सत्ता पक्षमा गइराखेका छन् ती व्यक्तिका, त्यो पार्टी या त्यो सत्ता पक्षको व्यक्तिले राम्रो काम गर्यो नगर्यो भन्ने मूल्याङ्कन एकातिर छ भने अर्कातिर चाहिँ यो के हो के हो विडम्बना गजब छ। मैले त अब जुन दिनदेखि हामी अब अहिले 48 सालदेखि लियौँ, हामी त 15 सालको कुरा नगरौँ, 17 सालको कुरा नगरौँ, 7 सालको कुरा नगरौँ, 48 सालभन्दा यता जुन देशको विकास र द्रुत गतिमा गइराखेको थियो, देशको आर्थिक उन्नति जसरी गइराखेको थियो, त्यो अवस्था हामीले सत्तामा रहँदा यस्तो रह्यो भन्ने मात्रै भएन कि, तर के हो भन्दा सरकार चलाउने एउटा टेक्निकल टिम हो कि सरकार त्यसै चलाउँदैन। मैले त के देखेको छु भने अहिले एक वर्ष भइसक्यो, संविधानगत 14वटा आयोग छन्, त्यो आयोग गठन गर्न सकेका छैनन्। त्यो आयोगले कसरी संविधान अङ्गका आयोगहरू अहिलेसम्म गठन गर्न नसकेका कारण, त्यसपछि सरकारले जुन किसिमको अहिलेको आर्थिक उन्नति लिएर गइरहेछ, देश राम्रोसित परिचालन हुन नसकेको कुरा सर्वसाधारण मानिसहरूले बुझिसकेका छन्, होइन? त्यो सर्वसाधारणले बुझ्नका बावजुद अस्ति मात्र राष्ट्र ब्याङ्कले एउटा आफ्नो चाहिँ ट्रेजेडीको बारेमा एउटा पत्रिकामा निकालेको थियो, झन्डै हामीसित ट्रेजेडी 2 खरब 22 अरब रुपियाँ रहेछ। त्यो 2 खरब 22 अरब भनेको एउटा व्यक्तिको घरमा 2,22,000 बराबर हो। भन्दा राष्ट्रमा ढुकुटीमा पैसा छैन भन्दा राष्ट्र कुन गतिमा हिँड्ने, एउटा सोच्नुपर्ने कुरा। त्यसपछि के हो भन्दा विकास बजेट अहिले खर्च हुन सकेको छैन। विकास बजेट किन खर्च हुन सकेन, यो आयोग किन गठन हुन सकेन, यसका बारेमा म अलिकता तपाईँलाई भन्छु। आयोग किन गठन गर्न सकेन भने मैले यसो हेर्दा पहिला प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि राम कार्कीलाई भारतको राजदूत बनाएको थियो, तर भारतले त्यो राम कार्कीलाई एक्सेप्ट गरेन। किन भन्दा अहिले जे जस्तो भए पनि उनीहरू सत्तामा आए, संविधान सभाको चुनाव गरायौँ, उनीहरूलाई शान्ति प्रक्रियामा ल्याइयो, देशमा शान्ति भएको छ। तर त्यो देशमा शान्ति हुँदै गर्दा, संविधान सभा चुनाव हुँदै गर्दा, उनीहरू सरकारमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको एउटा आतङ्कवादी गतिहरूले चाहिँ जुन लिएको छ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रियले हेरिराखेको हुन्छ। त्यो कारणले मलाई लाग्छ त्यति बेलाको कम्युनिजम सिस्टममा उनीहरूले गरेको देशको आतङ्क सिस्टममा उनीहरूलाई चाहिँ राम कार्कीको एग्रीमा आएको होइन। र नभन्दै निलाम्बर आचार्यजी, जुन चाहिँ हामीले पहिला श्रीलङ्काको राजदूत बनाएका थियौँ, 47 के अरे 64को चुनावपछि संविधान सभाको अध्यक्ष बनाउनु भएको थियो, उहाँ राजदूतमा जानुभएको छ। भर्खर अरू राजदूतहरू झिकाएको छ। अन्तर्राष्ट्रिय रूपमा राष्ट्र चलाउने भनेको के हो भने अन्तर्राष्ट्रिय मामिलाहरू, अन्तर्राष्ट्रका कुराहरू, जस्तै अहिले हाम्रो बेरोजगारीहरू चाहिँ पठाउने मलेसिया बन्द भइरहेछ, मलेसिया जान सकेको छैन, रिमिटेन्सको मात्रा घटेको छ। रिमिटेन्स घट्नुको अर्थ के हो भन्दा सरकारको ढुकुटीमा डलर सञ्चित कम हुनु हो।
त्यो डलर सञ्चित कम हुनुको अर्थात् त डिक्लेयर गरिसक्यो सरकारले। एउटा नेपाली विदेशमा जाँदा $2500 दिन्थे, अब हामी दिन सक्दैनौँ, 1500 दिन्छु। $1500 लिएर कुनै व्यक्ति थाइल्यान्ड, ब्याङ्कक, हङकङ, सिङ्गापुर कहीँ घुम्न जाँदा त्यो $1500ले खानु पुग्छ? पुग्दैन। त्यसले गर्दा सरकारसित जे छ त्यो बाँड्ने हो। त्यसले गर्दा सरकारको कार्यक्रमहरू जति पनि भइराखेको छ, सरकारले विकास बजेटका कार्यक्रमहरू खर्च गर्ने कुराहरूदेखि लिएर सारा कुरा गर्न सकेको छैन। किन हो त भन्दा यो एउटा टेक्निकल मिनिस्ट्री हो। मिनिस्ट्री चलाउनु भनेको टेक्निकल पार्ट हो, त्यो सरकार चलाउनु पनि टेक्निकल पार्ट हो। यो सबै कुरा हामी भन्दैनौँ, हामी त गर्वका साथ भन्छु, हामीले सरकार चलाउँदा सरकारको भएको ढुकुटीलाई सतपुत तरिकाले बाँडेका हौँ, सतपुत तरिकाले विकासमा लगेका हौँ। त्यो गएर आज विकास यति विकास पुगेको छ, यति उद्योग भएका छन्, सबै कुराहरू आएका छन्। त्यसले गर्दा सरकारको असन्तुष्टि जनताले जानेको छ। अब हामी चाहिँ एउटा कानुनको विधिभित्र बस्ने पार्टी भएको नाताले संविधानसँग संविधानलाई उहाँहरूले जोडेर राम्रोसित कार्य गर्नुभयो भने देश अगाडि बढ्छ। नभए काङ्ग्रेसको विडम्बना के हो भने अझ देशको हालत यस्तै भयो, इन्फ्लुएन्स रेट अझ महँगाई भयङ्कर बढिरहेछ, स्थानीय रूपमा महँगाई बढिरहेछ। 1000 रुपियाँको नोट बजारमा लिएर जाँदा त्यो 1000 रुपियाँको कुनै मूल्याङ्कन नभइने अवस्था छ। यसलाई त देशको आर्थिक उन्नति गरेर यसको जिडिपी रेसियो बढायो भने अनि त्यो नोटको मूल्य हुने हो। त्यो नोटको मूल्य जब हुन सक्दैन तब देशमा चाहिँ यस्तै किसिमको चाहिँ विकृति भयो भने देश टाँट पल्टने अवस्थामा छ।
सरकारले काम गर्न सकेन एक वर्षको अवधिमा भन्ने हो, तर सरकारले कामको फेरिस्त सुनाइराखेको छ, धेरै कामहरू अगाडि बढाएको छ, कानुनहरू निर्माण गर्ने क्रम जारी छ भनिराखेको छ, संविधान संहिता कानुनको चुनौती थपेको छ, तर सरकारले त कामहरूको औचित्य पुष्टि गरिसकेको अवस्था छ नि।
सुनाएर
कङ्ग्रेसले त भएन भनेर मात्रै चाहिँ अगाडि भनिराखेको अवस्था छ, सरकारले काम गर्ने भनेर बताइराखेको छ नि।
होइन, सरकारको कानुन बनाउने कुरा पहिला तपाईँ एउटा कानुनको कुरा गरिदिन्छु। संविधानमा हाम्रो एउटा व्यवस्था छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कुन अनुसूची अन्तर्गतको कानुन बनाउने, कुन अनुसूची अन्तर्गतको कर सङ्कलन गर्ने। अहिले जथाभावी कर सङ्कलन भइरहेछ कतिपय प्रदेशहरूमा, त्यसको विरोध भएको छ। जस्तै तपाईँको 3 नम्बर प्रदेशमा कबाडी कर उठाउने व्यवस्था गरिरहेको छ, जबकि त्यो दिएको छैन। भन्दा यो स्थानीय सरकारको स्थानीय स्रोत जम्मा गर्ने कुरा, कानुन बनाउने कुरा ठिक छ। कानुन बनाउँदा कानुनलाई आफ्नो किसिमले बनायो, कानुनलाई लैजाँदा संविधान अन्तर्गत भएको कानुन बनाउनु पर्ने हो। संविधानलाई बाँधेर कानुन बनाउनु पाउँदैन। सङ्घले बनाएको कानुन प्रदेशले बनायो भने, बाजियो भने प्रदेशको कानुन खारेज हुन्छ, प्रदेशको कानुन स्थानीय निकायले बनायो भने त्यो स्थानको कानुन खारेज हुन्छ। त्यसले गर्दा यी बनाउने व्यवस्था आफ्नो ठाउँमा छन्। त्यो त संविधान कार्यान्वयन गऱ्यौँ हामीले, संविधान जारी पनि गऱ्यौँ, कार्यान्वयन पनि गऱ्यौँ। संविधान जारी गऱ्यौँ हामी, अहिले चाहिँ कार्यान्वयन गरिसकेपछि हामी सबभन्दा चाहिँ जो प्रतिपक्षको पार्टी बन्यौँ। हामीलाई त्यो अर्थमा कुनै फरक पर्दैन काङ्ग्रेसलाई। काङ्ग्रेसलाई किन पर्दैन भने काङ्ग्रेसले जड बसालिसकेपछि, एउटा जड बसालिसकेकोमा जो आएर पनि त्यो जडलाई मलजल हाल्न सक्छ, यसलाई अगाडि बढाउन सक्छ भने त्यसलाई हामीलाई आपत्ति भएको विषय हुँदै होइन। हामी त एकदम उहाँलाई स्वीकार गर्छौँ कि तपाईँहरूले सत्तामा जुन चाहिँ सरकार बनाउनु भएको छ आरामसित जानु, किन 17 साल त फर्किँदैन। 17 सालमा बीपी कोइरालाको नेपाली काङ्ग्रेसको दुई तिहाई सरकार थियो, यसमा चाहिँ अरू तत्त्वहरू र राजाहरूले चाहिँ त्यसलाई कु गरे, नभए त्यति बेलै जनताले संविधान पाउँथ्यो। हामीले जनतालाई संविधान दिने 3 चोटि प्रयास गऱ्यौँ, 17 सालमा प्रयास गऱ्यौँ, 17 सालमा हामी सफल हुन सकेनौँ, त्यो कुव्यवस्था भयो। त्यसपछि हामीले व्यवस्था गऱ्यौँ 47मा, 46मा चाहिँ बहुदल व्यवस्था आइसकेपछि 47मा संविधानको अवस्था दियो र एक वर्षभित्र हाम्रो स्वर्गीय कृष्णप्रसाद भट्टराईजीको नेतृत्वमा संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गरिसकेपछि फेरि त्यो सरेमान हुन सकेन। 52मा माओवादीहरू जङ्गल पसे, देशमा एकदम द्वन्द्व अवस्था भयो। शान्ति प्रक्रियामा जाँदा जाँदा हामीले फेरि संविधान सभाबाट नयाँ संविधान जारी गऱ्यौँ। त्यो पनि एकचोटि जारी हुन सकेन 64मा, 70मा हामीले फेरि संविधान जारी गऱ्यौँ। र अहिले जति बेला संविधान को चुनाव गर्ने भनेर गिरिजाप्रसाद कोइरालाले शीर्ष नेताहरूले सोधेको थियो कि यो संविधानको चुनाव गर्दै जाँदा काङ्ग्रेस त हार्न सक्छ भन्दा उहाँले काङ्ग्रेस हार्ने अवस्था भन्दा पनि देशमा शान्ति प्रक्रिया ल्याउनु पर्यो भने हामी हार्यौँ। अहिले पनि सबैको भनाइ के थियो भन्दा हामी चुनाव जित्न सक्दैन, गठबन्धन एक भएका छन्, वाम गठन, हामी चाहिँ चुनाव हार्न सक्छौँ भन्ने सबैको मनआँकला थियो। तर हाम्रा नेताहरूले त्यो सम्भव सबै होइन, हामीले जारी गरेको संविधानलाई कार्यान्वयन गर्नका निमित्त तिनै तहको चुनाव हामीले गऱ्यौँ र आदरणीय शेरबहादुर देउवा पार्टी सभापतिजीको नेतृत्वमा यो काम गऱ्यौँ। आदरणीय स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संविधान के अरे शान्ति प्रक्रिया गरेर हामीले संविधान सभाको चुनाव गराउने प्रक्रिया गऱ्यौँ। यी कालखण्डहरूलाई यसो हेर्ने हो भने देशलाई कसरी अगाडि लैजान्छ भन्ने कुरा प्रष्ट देखिन्छ।
आजको दिनमा देशले समृद्धि पाउने आधार तय भइ नसकेको अवस्था छ आजसम्म पनि। किन भन्दाखेरि धेरै कठिनाइका बावजुद तपाईँले इतिहास सुनाउनु भयो, विभिन्न कालखण्डमा हरेक पार्टीको भूमिका एकापट्टि छँदैछ। कङ्ग्रेसको भूमिका रह्यो होला, अन्य पार्टीको कति भूमिका रह्यो त्यो इतिहासले मूल्याङ्कन गर्ने पाटो पनि हो। आजको दिनमा देश कहाँ छ, सरकार कहाँ छ, प्रमुख प्रतिपक्षी दल कहाँ छ, के भइराखेको छ देशमा, यही रफ्तारमा गयो भने देश समृद्धिको बाटोमा जान सक्छ? हामीले चाहेको, जनताले चाहेको समृद्धिको अभियान यही हो?
होइन, जनताले चाहेको समृद्धिको अभियान के हो भने जसले पनि सरकारमा बस्ने व्यक्तिहरूले देशलाई कसरी सञ्चालन गर्ने। यो मैले अघि पनि तपाईँलाई भने टेक्निकल कुरा हो। जस्तै हाम्रो विदेशी लगानी हामीले ल्याउनुपर्छ। कुन सेक्टरमा विदेशी लगानी ल्याउनुपर्छ? आजको दिनमा हामीसित 85,000 मेगावाटको उत्पादन गर्ने क्षमता छ, तर लगानीकर्ता छैनन्। लगानीकर्ता विदेशी लगानी जबसम्म नेपालमा आउँदैन, विदेशी लगानीहरूलाई आकर्षित गर्न सक्दैनौँ, तबसम्म हाम्रो डलर सञ्चित पनि हुँदैन, हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। र अब कुरा चाहिँ अहिले हाम्रो ब्यालेन्स अफ पेमेन्ट भन्छ, हाम्रो चाहिँ व्यापार घाटा भन्छ त्यसलाई। व्यापार घाटा हामीसित 1 रुपियाँको आय छ, के अरे निकासी छ, 16 रुपियाँको आय छ। यो अवस्थामा हाम्रो जिडिपी बलियो हुन सक्दैन। त्यसैले जहाँ पनि जुनसुकै देशमा पनि तपाईँ हेर्नुभयो भने जिडिपी रेसियो जसको बलियो हुन्छ, त्यो ग्रास उत्पादन बलियो भएको ठाउँमा देश बलियो हुन्छ। अब हामी हो किन हुन सकेन भन्दा हामीसित त्यो टेक्निकली चलाउनु।
किन हुन सकेन यो?
नेपाली काङ्ग्रेस सत्तामा हुँदा तपाईँले विचार गर्नुहोस्, नेपाली काङ्ग्रेस सत्तामा हुँदा नेपाली काङ्ग्रेसले विगतको 46 सालदेखि तपाईँको अहिलेसम्मको राजनीतिमा तपाईँले हरेकचोटि हेर्दै जानुहोस्, चाहे बजेट हामीले पपुलरिटी बजेट ल्याउन सकेन होला, तर राष्ट्रिय बजेट त ल्याउन सक्यौँ। हामीले कसैलाई व्यक्तिगत फाइदा हुने बजेट ल्याउन सकेन होला, तर देशलाई फाइदा हुने बजेट, जनताले सुविधा पाउने बजेट ल्यायौँ। हामीले चाहिँ इन्फ्रास्ट्रक्चरको बजेट ल्यायौँ, सुदूरपश्चिम राजमार्गको बजेट ल्यायौँ, हामीले चाहिँ कल कारखाना उद्योग बनाउने बजेट ल्यायौँ, नयाँ नयाँ प्रविधिका चाहिँ टेक्नोलोजीहरू आएर देशमा लगानी गर्ने ल्यायौँ। आज हाम्रो चाहिँ झन्डै हामी चाहिँ आयकर बेसमा हामीसित के छ सोर्स कुनै पनि छैन, न हामी चाहिँ माइन्स मिनरल हामीसित छ, हामीले त्यसलाई एक्सपोर्ट गर्न सकेका छौँ, त्यसलाई त्यसबाट पैसा आउँछ भनेर हामीले त्यो पनि सोच्न सकेका छैनौँ। हामीसित अहिले भएको भनेको राजस्व सङ्कलनको आधारबाट हामी बजेट बनाउँदैछौँ। तपाईँ हेर्नुभयो भने छिमेकी राष्ट्र भारतको या चिनको कसैको पनि तपाईँले यसो मूल्याङ्कन गर्नुभयो भने उनीहरूको सानो प्रान्तको बजेट हाम्रो देशको बजेट छ। 13 खरबले अहिले देश चल्न सक्छ? यो 13 खरब बजेटले देशलाई कसरी सञ्चालन गर्ने? यत्रो कर्मचारी तन्त्र छ, यत्रो राजनीतिक तन्त्र छ, हाम्रो एडमिनिस्ट्रेटिभ चाहिँ प्रशासकीय खर्च एकदम असाध्यै बढेर गएको छ भन्दा यो अवस्थामा समृद्धि लैजानका लागि प्रजातन्त्रवादी प्रजातन्त्र पार्टी नेपाली काङ्ग्रेसको अलावा म भन्न चाहन्छु सबै राजनीतिक पार्टीका साथीहरूलाई, जबसम्म जनताले दिएको एक पैसा ढुकुटीको पैसालाई सदुपयोग गरेर देशको विकास निर्माण हामी नयाँ नयाँ खोजीहरू जानु पर्यो। हामीसित अहिले जस्तै केपी ओली भन्नुहुन्छ पानी जहाज ल्याउनुपर्छ, रेल ल्याउनुपर्छ, आवश्यक छ, रेल पनि ल्याउनुपर्छ। हामीले चाहिँ भेरी डाइभर्सनको हाम्रो पालामा भेरी डाइभर्सन गरेर नदी एकोमोडेट गर्ने, हाम्रो भौगोलिक वातावरणबाट हामी पानी जहाज कहाँ चलाउने?
तर विकास निर्माणको कुरा गरेर तपाईँहरू सबभन्दा बढी विरोध गर्नुहुन्छ, हावादारी कुरा भन्नुहुन्छ तपाईँहरू।
होइन, हावादारी कुरा यसरी भनिदिन्छ। हावादारी कुरा कस्तो भनिदिन्छ भने आज हेमरावल सुन्नु न, आज हेमरावल यो क्षेत्रमा चुनाव लड्दै गर्दा मैले भाषण गरेर म अब तपाईँहरूलाई सबैलाई यहाँ चाहिँ रेल ल्याएर म यो गाविसभित्र या यो चुनाव क्षेत्रभित्र यहाँदेखि महेन्द्रनगरसम्म रेल बनाउँदैछु भनेर मैले गफ लगाउँदै गर्दा मलाई कसै विज्ञ मानिसहरूले सोध्यो कि त रेल बनाउने तसित आधार के छ भन्दाखेरि त आधार त दिनु पऱ्यो नि त,
किन योजना त ठिक छैन त उहाँले ल्याएको, सम्भव छैन। रेल नेपालमा पानी जहाज सम्भव छैन।
छैन। अनि तपाईँलाई आधार म भन्दैछु, आधार दिनु पर्यो सरकारले। सरकारमा बस्ने व्यक्तिले जुन प्रोजेक्टलाई डिक्लेयर गर्नुहुन्छ, हाम्रो आधार यो छ, हामीसित टोटल लाग्ने बजेट यति हो, यो बजेट हामी यसरी ल्याउँछौँ, यसले गर्दाखेरि पहिलो फेजमा हामी यति यति किलोमिटर रेल गुडाउँछौँ, दोस्रो फेजमा यसरी ल्याउँछौँ, हामीसित डोनर यो छ, यो टाइपको रेल ल्याउँदैछु, मोनो रेल ल्याउँदैछु, मेट्रो रेल ल्याउँदैछु या जनरल रेल ल्याउँदैछु, यी प्लानका साथ दिनु रेल ल्याउँछु त यो होइन।
योजना त होला नि त सरकारसँग, बिना योजनाको योजना सरकारले ल्यायो होला भन्ने यहाँलाई लाग्छ?
हेर्नुहोस्, प्रजातान्त्रिक पद्धति देशमा योजना सरकारको मनभित्र हुँदैन, योजना डिक्लेयर गर्नुपर्छ, जनताले स्वागत गर्नुपर्छ। म त अझ चाहन्छु अहिलेको सत्ता पक्षले राम्रोसित यो 5 वर्ष यो संविधान सहित राम्रोसित देश ल्याएर दिगो विकास गर्यो भने जनताले चुन्ने कसलाई उहाँलाई नै चुन्छन्। जनताको हातमा जनतालाई ड्याङ्ना दिएर ड्याङ्ना
तर जनताले त विश्वास गरेर पठायो नि त राहुलजी, किन भन्दाखेरि उहाँहरूलाई विश्वास गरेर दुई तिहाईको सरकार दिएको छ। बहुमत सरकारलाई कङ्ग्रेसले केही पनि सरकारले गर्न सकेन भन्न मिल्छ आजको दिनमा, किनकि सबै प्रतिपक्षको हुन त भूमिका होला, कतिपय अवस्थामा तपाईँहरूले विरोध गर्ने त्यो नैतिक अधिकार अथवा त्यो तपाईँहरूसँग आधार पनि होला, तर सरकारले केही पनि गरेन भन्न मिल्छ यो अवधिमा?
होइन, यहाँ सुन्नु न युवराजजी, सरकार जनता भनेको असाध्यै जनता जनार्दन सबभन्दा बुद्धिमानी छन् नेपालका। नेपालका जनताले हरेक कालखण्डमा टेस्ट गरेका छ। नेपाली काङ्ग्रेसलाई कति बेला भोट दिनुपर्छ त्यति बेला के हुन्छ, नेपाली काङ्ग्रेसलाई कति बेला सत्तामा राख्नुपर्छ त्यति बेला के हुन्छ। आज होइन, विगतका दिनदेखि मैले भने नि तपाईँलाई, 56मा हामी नजितेको भए शान्ति प्रक्रिया हुँदैन थियो। शान्ति प्रक्रिया नभए 64को संविधान सभा हुँदैन थियो। 64को संविधान सभामा 2/3 सरकार, यस्तरी माओवादी र झन्डै 2/3 हो माओवादी र एमालेहरूको। उहाँले 4 वर्ष 4वटा प्रधानमन्त्री हुनुभयो, संविधान जारी गर्नु भएन। 70मा नेपाली काङ्ग्रेसलाई बहुमतमा पठायो, संविधान जारी गर भनेर आदेश गर्यो। जनताको आदेशमा जनताको घर दैलोमा पुग्ने कानुन, देशको कानुन हामीले जारी गर्यौँ। अब संविधान कार्यान्वयन गर्ने पक्ष पनि हाम्रै टाउकोमा आइपुग्यो, हामीले कार्यान्वयन गर्यौँ। अब जनताले के चाह्यो भने अब तिमीहरू बस, अब यी जो अहिले मधेसमा कम्युनिस्ट पार्टीहरू, हामी गणतन्त्रवादीहरू, हामी चाहिँ सर्वहारा वर्गहरू, हामी यो देश बनाउँछु भनेर लाग्यो, यिनलाई बनाउनु देऊ भनेर होइन, हामी सहयोग गरिरहेको छौँ।
तपाईँहरूले पनि सहयोग गर्नु पर्यो नि। अब त
हामीले तपाईँ भन्नुहोस् कुन ऐन कानुन
हरेक ठाउँमा तपाईँहरूले विरोध गर्नुभएको छ, अवरोध गरिरहनु भएको छ, ऐन नियम संसद अवरुद्ध भइराखेको छ बेला बेलामा, निर्माणमा त तपाईँहरूको सहभागिता पनि त हुनु पर्यो नि त।
खै अवरोध छैन। अब ऐन नियम त नै
संसद अवरुद्ध हुन्छ, काम गर्न पाएनौँ भनिराखेको छ सरकारले।
ऐन नियममा त हामीले के भनेका हौँ भने सबैलाई सुहाउँदो ऐन नियम, एकतर्फी ऐन नियम ल्याउनु भएन। हामीले त्यही भन्यो नि त। उहाँहरूले 64मा संविधान किन जारी गरेन त? 2/3 सरकार जस्तै थियो। हामीले अहिले लोकतान्त्रिक संविधान जारी गऱ्यौँ, त्योभित्र हाम्रा केही कुराहरू हामीले चाहिँ अब शान्ति प्रक्रिया र संविधान जारी गर्ने कुरामा हामीले 2 वर्षमा जारी गर्छु भन्ने कुरा 18 महिनामा जारी गऱ्यौँ। त्यो जारी गर्ने कुरामा हामीले केही सहमति गऱ्यौँ होला। खै त अहिले संविधान संशोधनको लागि मधेस पार्टी कराइरहेछन् होइन। रेशमजीलाई
संसदको विरोध त तपाईँहरू सबभन्दा बढी कङ्ग्रेस विरोध गरिरहेका संविधान संशोधनको।
हामीले विरोध गरेर नै युवराजजी, हामीले विरोध गरी के हुन्छ? संविधानमा लेखेको छ 2/3 सरकारले आफूले संविधान विरोध, प्रतिपक्षीको विरोध गर्ने कुराहरू होला, कतिपय प्रतिपक्षीलाई मन नपर्ने कुरा हामी भनौँला, तर हामीले सचेत गराउने हो। 21 गते हामीले 77 जिल्लामा आन्दोलन गऱ्यौँ, हामीले 4 तारे झन्डा देखायौँ। हामीले किन देखाएको हो भने जहिले पनि तपाईँले हेर्नुहोस्, विगत पहिलेदेखि 2003 साल होइन, 7 साल होइन, 17 15 साल होइन, 46 साल होइन, 63 साल होइन, तपाईँ जहिले पनि चार तारे झन्डाले आफूले जब फहराएको छ जनताले, सरकारले एउटा इन्डिकेसन दिएको छ, खबरदारी गरेको छ कि तपाईँ सही संविधान अन्तर्गत सही तरिकाले देश चलाउनुहोस्, अन्यथा तपाईँहरूले यो सत्तामा बस्ने अधिकार छैन भनेर इन्डिकेसन दिएका हौँ। हामीले विरोधको बावजुद, विरोधमा के हो, हामीले विरोध उनीहरूलाई कुनै विकास गरेको कुरा, उनको कुनै बजेटमा विरोध गरेको छैन हामीले गर, तर जनतालाई हक हुने, जनतालाई सुरक्षा हुने, जनतालाई सेवा हुने जुन संविधान हामीले जारी गरेका छौँ, त्यो संविधानको धारा अन्तर्गत, संविधानको अङ्ग अन्तर्गत बसेर तपाईँहरू चाहिँ कार्य गर्नुहोस् भन्दा उहाँहरू सकिराख्नु भएको छैन। यो उहाँहरूको कमी हो।
तर कङ्ग्रेसले तपाईँहरू लामो समय सत्तामा बस्नुभयो, सत्ताको लामो अनुभव छ, अहिले प्रतिपक्षमा बसिरहँदाखेरि जसरी भूमिका निर्वाह गर्नुपर्ने हो सशक्त रूपमा कङ्ग्रेसले भूमिका निर्वाह गर्न सकेन। सर्वत्र चर्चा आलोचना त भइराखेको छैन, यसलाई त स्वीकार्नुहुन्छ तपाईँहरू?
हो। अब यस्तो छ, त्यसलाई हामी स्वीकार्नुभन्दा पनि तपाईँलाई म के भन्छु भने सशक्त रूपमा एक एक आना पाइको हिसाब लिएर एक एक कुराहरू गर्न गयो भने उनीहरूले के भन्छन् भने काङ्ग्रेसले सरकार चलाउन दिएन, काङ्ग्रेसले हामीलाई बाधा पुर्यायो होइन। अब काङ्ग्रेसले बाधा पुर्यायो भने जनता के भन्छन् भोलि हामीलाई भनेर भोट माग्न जाँदा, ए बाबा उनीहरूलाई हामीले सत्तामा पठाएका थियौँ, तपाईँहरू चाहिँ प्रतिपक्षमा हुँदा पनि चलाउन दिनु भएन, उहाँहरूलाई यहाँ यहाँ अठ्यारो पार्यो भन्छन्। हामीले जनरल कुरा के हो भने, जस्तै अस्ति तपाईँले देख्नुभयो होला महिला को कानुनको रूपमा महिलाको अधिकार बराबरको विषयको कुरा आयो। महिला र पुरुषलाई दुइटै अधिकार बराबर हुनु पर्यो नि, महिलालाई पनि अधिकार हुनु पर्यो, पुरुषलाई पनि अधिकार हुनु पर्यो। त्यो विषयमा एउटा विवाद भयो। त्यस्तै अर्को चाहिँ अरू एजेन्डामा विवाद होला। विवाद गर्ने कुरा आफ्नो ठाउँमा छ, तर सर्वसम्मतिले त पास, कुन समितिमा काङ्ग्रेसको बहुमत छ? तपाईँ पार्लियामेन्ट्री कमिटीको कुन कमिटीमा काङ्ग्रेसको बहुमत छ मलाई भनिदिनुहोस्।
यद्यपि भूमिका त निर्वाह गर्न सक्नु पर्यो नि सशक्त रूपमा।
सशक्तमा हामी त तयार छौँ।
प्रतिपक्षले भूमिका सशक्त निर्वाह नगरेकै कारण कतिपय अवस्थामा सरकारले काम गर्न सक्ने, कतिपय नराम्रा कुराहरूलाई तपाईँहरूले चाहिँ रोकेर तपाईँहरू एउटै एजेन्डामा डाक्टर गोविन्द केसीको मुद्दामा अडिग भएर केही सीमित मुद्दाहरूमा मात्रै कङ्ग्रेस अगाडि बढिराखेको छ नि त। पछिल्लो समय त केही मुद्दाहरू अडान लिएर मात्रै अगाडि बढेको छ।
डाक्टर सुन्नुहोस्, डाक्टर गोविन्द केसीको मुद्दामा अडान लिने काङ्ग्रेसलाई कसै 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 व्यक्तिगतको आफ्नो सोचलाई त्यसलाई आफ्नो राष्ट्रिय एजेन्डा बनाउने काङ्ग्रेसले आजसम्म बनाएको छैन। तपाईँलाई एउटा इतिहास
किन चर्चा त व्यापक भयो, कङ्ग्रेसको अनसनै कङ्ग्रेसको कारणले गोविन्द केसीलाई उचालेर कङ्ग्रेसले आन्दोलन भयो, सरकारलाई चाहिँ असफल पार्ने खेल भयो भनेर सर्वत्र चर्चा त भइराखेकै छ नि
कारणले भने होइन, हेर्नुहोस्, होइन, गोविन्द केसीले अनसन बस्दै गर्दा कतिचोटि बस्नुभयो गोविन्द केसी अनसन? मलाई 16 पटक अनसन बस्नुभयो।
सोह्रौँ पटक।
16 पक्ष नेपाली काङ्ग्रेसको पाला पनि बस्नुभयो कि होइन? नेपाली काङ्ग्रेस मेरो सुन्नु न, मेरो भनाइ तपाईँ पहिला काङ्ग्रेसको पालामा गोविन्द केसी बस्नुभयो कि बस्नु भएन अनसनमा?
तर त्यो मुद्दालाई त जबरजस्त उठायो नि कङ्ग्रेसले अहिले।
गोविन्द केसी एउटा स्वतन्त्र व्यक्ति हुन्। उनले आफ्नो चाहिँ सेक्टरमा, उनले एउटा हस्पिटल सेक्टरलाई मात्रै टार्गेट गरेको छैन।
उहाँले त एक किसिमले चाहिँ सर्वोच्चको निर्णयलाई पनि चाहिँ टार्गेट गर्दै हुनुभएको छ र अब उहाँलाई कसले रोक्न सक्छ? जस्तै इन्डियामा अन्ना हजारेले जो सुकै सरकार होस् उनले एउटा एजेन्डा लिन्छन्, पब्लिक गएर एउटा मासमा एउटा फिल्डमा चाहिँ बस्छन् र विरोध गर्छन्। र काङ्ग्रेसले उचाल्यो भने काङ्ग्रेसलाई कसैलाई उचाल्नु पर्दैन, काङ्ग्रेस आफै यति बलियो छ, काङ्ग्रेससित आफै यस्तो भिजन छ, काङ्ग्रेसले यदि उचालेर यसरी आतङ्क गर्नुपर्ने हो भने त भोलि त देश पटक्कै चल्न सक्दैन। ल भनिदिउ मलाई, तपाईँ स्थानीय रूपमा आज नगरपालिकाका मेयरले या चाहिँ कुनै काम गर्न खोज्नुभयो, बाटो बनाउँदै जानुभयो, काङ्ग्रेसका त्यो वडामा गएर यहाँ नखन भनेर त्यहाँ धर्काउने हो भने खन्न सकिन्छ? सकिँदैन। त्यो डोजर लाउन सकिन्छ? सकिँदैन। तर काङ्ग्रेस त्यो चाहँदैन। काङ्ग्रेस के चाहन्छ भने तपाईँ सडक पनि निर्माण गर्नुहोस्, सडकको ड्रेन पनि बनाउनुहोस्, सडकमा सबै जनताको बराबर, सबै जनतालाई जति किसिमको चौडाइ लम्बाइ दिने हो त्यो बराबर हिस्साले दिनुहोस्, विकास गर्नुहोस् भनेर काङ्ग्रेस बसेको छ। काङ्ग्रेस यो गर्दैन। काङ्ग्रेसले विरोधै गर्नुपर्ने हो। काङ्ग्रेसले यो सत्तालाई चाहँदै चाहँदैन। जनताको मतलाई काङ्ग्रेसले चाहिँ स्वीकार त गर्यो तर भित्र मनबाट स्वीकार गरेन, फेरि जनताको मतलाई चाहिँ यिनीहरूले चाहिँ दुःख दियो भनेर चाहिँ जनताका अगाडि हामी जान सक्छौँ।
आजको दिनमा कङ्ग्रेसको भूमिका के हो? के गरिराखेको छ कङ्ग्रेसले?
कङ्ग्रेस अहिले के छ भने वाच एन्ड सी, हेर्दै र पर्खौँ सरकारले के गरिरहेछ हामी ठिक छ, अझ 4 वर्ष बाँकी छ।
एक वर्ष त पुगिसक्यो नि।
सरकार के गर्छ गर्दैन, सरकारको काम कर्तव्य कसरी भइरहेछ, देशको निर्माण भएको छ कि छैन, देशको बजेट विनियोजन अनुसार अन्तर्गतको विकास निर्माण खर्च भएको छ कि छैन, क्यापिटल एक्सपेन्डिचर नहुँदा के प्रभाव पर्छ राष्ट्रमा, यी सबै कुराहरू हामी अध्ययन गरिरहेछौँ। जुन दिन हामीले अध्ययन गरेर पुरा डेटासहित उहाँहरूलाई यो दिन यस्तो यस्तो समयमा तपाईँले यो गर्न नसक्दा देश यति गतिले पछाडि हटेको छ, देशको जिडिपी रेसियो यति घटेको छ, देशको आर्थिक स्थिति कमजोर हुँदै गएको छ, महँगाई बढ्दै गएको छ भन्ने किसिमको हाम्रो अहिले हामी सरकारले गरिराखेका कुरा हाम्रो केन्द्रीय कमिटीमा हाम्रा विज्ञहरू, हाम्रा अर्थविज्ञहरू सबैहरू बसेर यसको एउटा इभ्यालुएसन हामी गर्दैछौँ। अहिले हामीले प्रशिक्षण गऱ्यौँ। प्रशिक्षणमा पनि हाम्रो के छ भने जिल्ला जिल्लामा स्थानीय रूपमा जसले विकास गरेको छ कि छैन त्यसको मूल्याङ्कनको प्रतिवेदन पेश गर भनेर यहाँ पनि सायद मलाई लाग्छ लम्कीमा पनि क्षेत्रीय सभापतिजीले एउटा कमिटी गठन गरिसक्नु भएको छ। त्यो कमिटीले अब आफ्नो काम सुरु गर्छ।
अब स्थानीय तहमा खास गरी हामी यो धरातलमा छौँ, यो स्थानीय सरकारले गरिराखेका कामलाई कङ्ग्रेसले कसरी मूल्याङ्कन गरिरहेको छ?
अब हामी त्यही त सुन्नु न, हामी काम ठिक र बेठिक भन्दा पनि कुन कुन विकास भइराखेको छ, के के प्रक्रिया अन्तर्गत भइराखेको छ हामी हेरिरहेछौँ।
काम ठिक भइराखेको छ नगरपालिकामा?
मैले हिजो मात्रै एउटा पत्रिकामा पढेको थिएँ, स्थानीय सरकारले आफ्नो चाहिँ कामको चाहिँ विवरणहरू पेश गर्न सकेका छैन भनेर उहाँहरू आफै लेख्दै हुनुहुन्छ, के हो मलाई थाहा छैन। तर हामी चाहिँ के हो भने विकासका बाधक हामी होइन। विकासको नाउँमा भ्रष्टाचार गर्ने, विकासको नाउँमा सही विकास नगर्ने भन्ने किसिमको कार्यक्रम भयो भने काङ्ग्रेसले त्यहाँ सचेत हुन्छ। वडादेखि लिएर तपाईँको केन्द्रसम्म काङ्ग्रेस आफ्नो प्रतिपक्षको भूमिका निभाउनलाई एकदम तत्पर छ। त्यसमा तपाईँ कुनै किसिमको शङ्का मान्नु पर्दैन।
किन धेरै ठाउँमा त विरोध मात्रै गर्छ कङ्ग्रेसले, हरेक काममा विरोध मात्र गरिराखेको छ भन्ने पनि कतिपयको भनाइ छ। हुन त उहाँहरूले व्यक्त गरिरहनु भएको छ अभिव्यक्तिहरू, हरेक ठाउँमा विरोध मात्रै गर्छ कि सकारात्मक कामलाई कङ्ग्रेसले सहयोग पर्छ?
नै विरोधको परिभाषा के? हामी विरोध गर्ने भनेको हामीले विरोध गर्ने भनेर जब एउटा प्रधानमन्त्रीलाई एउटा गरिमापूर्ण सभा के अरे संसद भवनमा एउटा प्रतिपक्षको माननीयले यी यी कुरा चित्त बुझ्दा भएनन्, तपाईँका मन्त्रीले तपाईँका प्रधानमन्त्रीज्यूले यो जवाब दिनु पर्यो भन्दा उहाँ जवाब दिनुहुन्न। पार्लियामेन्ट बोर्डमा संसदमा एउटा माननीयले प्रधानमन्त्रीज्यू यी यी कुरा चित्त बुझेनन् हामीलाई, हामीले नबुझिया हुन् कि या तपाईँको गराइ राम्रो होइन कि, यसको बारेमा प्रश्न दिनुहोस् भन्दा उहाँका सभामुखज्यूले भन्नुहुन्छ, प्रधानमन्त्री जवाब दिनुहुन्न। अनि के गर्ने त्यो अवस्थामा, के गर्ने भन्नुहोस् न? एउटा डेमोक्रेटिक पार्टी देशमा, एउटा प्रजातन्त्र पद्धतिमा कसैले कसैसित जवाब माग्दा जवाब नदिने पार्लियामेन्टमा प्रधानमन्त्री भन्नुहुन्छ भने हामीले के भन्ने? अधिनायकवादले आफ्नो चाहिँ काम कसरी गर्छ भनेर त्यसको पछाडि अनि हामी चुप लागेर बस्ने? विरोधको परिभाषा के? विरोध गरिन्छ, विरोधलाई चित्त बुझाउनु पर्यो, के कारण विरोध गरेको हो, सही हो या गलत। हामीले विरोध गरेको कुरा सही हो भने सही हो भनिदिनु पर्यो, होइन भने तपाईँले गलत विरोध गरेको छ भने त्यो पनि भनिदिनु पर्यो। सरकारलाई त हामीले चाहिँ कहीँ बाधा अडचन पुर्याएकै छैन। हामी त संविधान जारी गर्ने पार्टी, संविधान कानुन मान्ने पार्टी, देशको कानुन अन्तर्गत चल्नुपर्छ भन्ने हाम्रो हो।
अब तपाईँ लामो समय राजनीतिक अनुभव प्राप्त गरेका व्यक्ति पनि हो। पछिल्लो समय निकै चर्चामा छ एउटा विषय। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, छोटकरीमा हामी धेरै प्रश्नहरू लिनुपर्नेछ। नेपाल कम्युनिस्ट पार्टी एकता पछि दुईटा अध्यक्षले सञ्चालन गरिरहनु भएको छ र पछिल्लो समय भेनेजुएला काण्ड, त्यो लामो इतिहास, त्यो त्यसतर्फ नजाउँ हामी। तर छोटकरीमा तपाईँको टिप्पणी के हो कि दुईवटा अध्यक्षको पछिल्लो समयका अभिव्यक्तिहरू र त्यसले नेपाल कम्युनिस्ट पार्टीमा पार्ने प्रभाव र तपाईँहरूले कतिपयले त कङ्ग्रेसले नेकपा फुटाउन खोज्यो पनि भन्ने चर्चा पनि छ, त्यो तपाईँले पनि सुनिरहनु भएको छ। यो विषयमा तपाईँको धारणा के हो? दुईवटा अध्यक्षको अभिव्यक्तिले नेकपा भित्रको आन्तरिक लडाईँमा र कङ्ग्रेसको त्यहाँनिरको भूमिका के हुन्छ?
काङ्ग्रेस एकीकृत कम्युनिस्टहरू हुनुभएकोमा हामीलाई खुसी छ।
कि आत्तिए उहाँहरूले त कङ्ग्रेस निकै आत्तियो, त्यसले गर्दाखेरि ठुलो टाउको दुखाइ विषय भनिराखेको छ,
होइन, सुन्नु न, काङ्ग्रेस कहिले पनि आत्तिँदैन। काङ्ग्रेस 7 सालमा मोहन विक्रम प्रधानमन्त्री हुँदा रुद्र शमशेर हुने ठाउँमा रुद्र शमशेर नभएर मोहन विक्रम भए। बीपीले रुद्र शमशेरलाई तपाईँ प्राइम मिनिस्टर हुनुपर्छ भनेर विरोध जनाए र भारतले बीपीलाई चाहिँ मोहन शमशेरको क्याबिनेटमा बस्नुभयो बीपी। किन भन्दा बीपीले 7 सालमा त्यो क्याबिनेटको गृहमन्त्री खाने कारण के थियो भन्दा 15 सालको चुनावलाई उहाँले ताकिराख्नु भएको थियो। बीपीको लक्ष्य त्यो थियो। हामीलाई अहिले हामीले उहाँहरू एकीकृत हुन हामीलाई झन् सजिलो छ। सजिलो के कारण छ भने राणासित लड्यौँ, राजासित लड्यौँ, अब हामीलाई कम्युनिस्टसित लड्नु छ। या त उहाँहरूले आफ्नो ब्यानर चेन्ज गरेर प्रजातन्त्र पद्धति चाइनाको जस्तो नेसनल डेमोक्रेटिक काउन्सिल गठन गरेर देशको विकास गर्नु पर्यो। सबै जनताले वाहवाह गर्छ, हामी पनि खुसी छौँ। हामीलाई यो छैन कि हामी सत्तामा जानुपर्छ प्रधानमन्त्री।
त्यो सम्भव होला र?
अब मैले भन्नु खोजेँ पक्नु तपाईँलाई यो छोटो उपाय। त्यस कारणले अब हामीले लड्नुपर्ने कम्युनिस्टसित, कम्युनिस्ट एकीकृत भएका छन्, 4 कम्युनिस्ट भए 4सित लड्नु पर्थ्यो, एकीकृत भएको बेला हामीलाई सजिलो छ। अब उहाँको 2 अध्यक्ष 4 अध्यक्ष पार्टी सञ्चालन गर्ने नगर्ने, उहाँभित्रको दुविधा, उहाँभित्र केपी ओलीले गरेका कार्यक्रमहरू के कति जोरसित स्थायी कमिटीमा चाहिँ उहाँहरूको चाहिँ पोलिट ब्युरोमा झगडा भइरहेछ, उहाँहरूले तपाईँहरूले सुन्ने भएको छ, उहाँका कति विरोध भएका छन्। के अरे राज होइन, हामीलाई फुटाउनै पर्दैन, हामी फुटाउँदै फुटाउँदैन।
तर फुटाउन कङ्ग्रेसका कतिपय नेताहरू लागिराखेका चर्चा त छ नि त,
पञ्चायतकालमा दरबारले जन्माएको कम्युनिस्ट होइन, पञ्चायतकालमा काङ्ग्रेसका विरुद्धमा दरबारले जन्माएको कम्युनिस्टलाई हामीले फुटाउनै पर्दैन।
चलखेल भयो, रणनीति भयो भनिराखेको छ नि।
हाम्रो त के एजेन्डा हो भने हामी नफुटाइकन सारा देशका कम्युनिस्टहरू एक हुन् र काङ्ग्रेससित फाइट गरेर, काङ्ग्रेससित राजनीतिक मुद्दामा, वैचारिक मुद्दामा लडेर उहाँहरूले हार्छन् भन्ने कुरामा हामी एकदम ढुक्क छौँ।
अब अन्त्यमा खास गरी कङ्ग्रेसका एजेन्डा पछिल्लो समय अब एजेन्डा विहीन भन्ने धेरै आरोप चर्चा, एजेन्डा विहीन भयो कङ्ग्रेस भन्ने चर्चा त छ, यसलाई तपाईँ कसरी चिर्नुहुन्छ र कङ्ग्रेसको भूमिका अब के रहन्छ देश निर्माणमा?
कङ्ग्रेसका एजेन्डा विहीन भन्ने कुरा यी सबै बकवास हुन्। कङ्ग्रेसका एजेन्डा भनेर हामी चाहिँ कुनै कम्युनिस्ट पार्टीका जस्तो हो। तपाईँले अहिले एमालेको यही चुनाव क्षेत्रमा मसित लड्ने साथीहरूका या राष्ट्रियको चाहिँ घोषणापत्र ल्याएर भन्नुहोस् र घोषणापत्रका 4वटा इस्यु मात्रै तपाईँ भनिदिनु भने उहाँले के भन्नुभएको छ, पर व्यक्तिको $10,000 पर क्यापिटा बनाउँछु भनेको छ। $10,000 पर क्यापिटा बनाउन सकिने अवस्था छ नेपालमा? अहिलेको आर्थिक अवस्थामा जब एउटा $2,500बाट 1,500 झारेको छ, 2 खरब 2.22 अरब चाहिँ ट्रेजेडीमा पैसा छ, तपाईँको $10,000 कसरी दिन्छन्? हामी त्यस्ता बगमफुसे कुराहरू, जनतालाई लोभाउने कुराहरू, जनतासित झुक्क्याउने कुराहरू हामी गर्दैनौँ। रह्यो कुरा के हो भने उहाँहरूलाई हामी भनेर हाम्रो एजेन्डा भनेका समय साँच्ची एजेन्डा अटोमेटिक आउँछन् हामीसित। देश चलाउने नचलाउने, हामी के एजेन्डा बोके भनेर लेखेर अब एजेन्डा हाम्रा यहीँ छन्, अब यसरी गर्छु भन्ने एजेन्डा आउँदैन। समय साँच्चीमा जे हाम्रो अगाडि आउँछ त्यो हाम्रो इस्युको एजेन्डा हुन्छ। त्यो इस्युको एजेन्डा हामी दुई तरहले मूल्याङ्कन गर्छु। राष्ट्रका लागि कति फाइदा छ, त्यो फाइदाबाट जनताले कति फाइदा पाउँछ। हाम्रो पहिलो विषय भनेको जनता र राष्ट्र हो। त्योभन्दा हामी तेस्रो विषयमा जाँदैनौँ।
उहाँहरू पनि जनताका लागि लागिराख्नु भएको छ भनेको छ।
अब त्यो त्यसै थाहा छ, तपाईँ जनताका लागि लागिराख्नु भएको छ, व्यक्तिगतका लागि लागिराख्नु भएको छ, कसको सम्पत्ति कति छ, कसरी कमाउनु भएको छ, होइन, कसलाई सम्पत्ति शुद्धिकरण लागू भएको छ, कसलाई अख्तियार दुरुपयोग लागू भएको छ छैन, त्यो त्यसै थाहा छ।
यी मुद्दामा पनि कङ्ग्रेस चुप लागेन, सशक्त उठाउनु पर्ने, कालोबजारी बढ्यो, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, महँगाई बढ्यो भनिराख्नु भएको छ। अब सशक्त भूमिका कङ्ग्रेसले कसरी खेल्छ?
अब सशक्त भूमिका काङ्ग्रेसले कब खेल्छ भन्दा जब राष्ट्रको द्रुत गतिको राष्ट्र जब रोकिएर एकदम एक ठाउँमा उभिन्छ त्यति बेला काङ्ग्रेसले सबै जनतालाई, हामीले भन्यो नि, जनतालाई देशको जस्तो भेनेजुला जस्तो क्राइसिसमा आउन सक्दिँदैनौँ, ग्रिसको जस्तो क्राइसिस आउन दिँदैन काङ्ग्रेस। जुन दिन अन्तत क्राइसिस आउने अवस्था हुन्छ त्यो दिन काङ्ग्रेस सडकमा आएर जनताको घर दैलोमा गएर जनतालाई चाहने, जनताको हित विपरीत कार्य गर्ने जुन दिन राष्ट्रमा अवस्था आउन सक्छ त्यो दिन काङ्ग्रेस आफ्ना मूल एजेन्डा लिएर उभिन्छ। हाम्रा मूल एजेन्डा भनेको जनतालाई, देशलाई दिगो बनाउने एजेन्डा काङ्ग्रेसको प्रमुख एजेन्डा हो।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद युवराजी।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता हिमबहादुर रावल। अहिले सरकार सञ्चालनको एक वर्षको समीक्षा सँगसँगै आगामी दिनमा कंग्रेसको भूमिका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक मदन शाहीलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।